त्यही ठुलो हुन्छ। अब अम्बिका यता निस्काइदिनु।
यो देश भनेको फाटेको कपडा जस्तो छ, त्यो फाटेको कपडालाई सिलाउनका लागि आएको सियो हो हर्क साम्पाङ। तर त्यो सियोले मात्रै सिलाउँदैन। नमस्ते गर्नु, फुल लगाएर नमस्ते गर्नु।
त्यहीँ छ, गोकुल राई हो उहाँको छोरी। तपाईँ हो होइन त? तपाईँको नाम?
हजुर, शर्मिला।
शर्मिला छोरी हुनुहुन्छ।
ल यसो गरौँ, सुरु गरौँ, अब आफै मिल्छ कार्यक्रम एकछिनमा होइन। यो पानीको अर्थ भनेको चाहिँ चोखो, सफा र शुद्ध भन्ने नै बुझिन्छ। मेरो आवाजले अहिले साथ दिइरहेको छैन, अस्तिकोले गर्दाखेरि यसरी झुक्केर सुरु गरेँ होइन। सेवारो नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो एकदमै पवित्र काम भइरहेको छ। हुन त मेयर हर्क साम्पाङका सबै अभियानहरू एकदमै पवित्र राम्रै छन् होइन, तर अनि पानी र धेरै जसो चाहिँ दाताहरूले पानी र चौतारामा नै फोकस गर्नुहुन्छ क्या। हामीले अन्य कुराहरू भन्दाखेरि होइन, म त पानीकै धारा बनाउने अथवा बस्ने फलाइँचै बनाउने भन्ने छ होइन। अनि आफ्नो प्रिय व्यक्तिहरूको नाममा उहाँहरूलाई चाहिँ त्यही धारा र फलाइँचाहरू नै बनाइदिउँ भन्ने लाग्छ। अब यहाँ भर्खरै उदयपुरबाट आउनु भएको छ। यहाँ चाहिँ यो चाहिँ कसले पढ्ने हो? उहाँले नै पढ्नुहुन्छ होला।
त्यो मैले पढ्ने होला।
उहाँले पढिदिनुहुन्छ अहिले।
अब यहाँ चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँलाई पनि हतार हतारमै हामी धेरै कामहरू सक्छौँ, अभियान मात्रै गरेर निमन्त्रणा गरेर आएको म। अब कतिपय कुराहरू चाहिँ मौखिक फोनमा भन्दा पनि हुन्थ्यो, यस्तो कुराहरूमा किन फोनबाट भन्ने पनि लाग्छ र म चाहिँ उहाँलाई भेटेर अहिलेको अहिले हामीले कार्यक्रम तयारी गरेका हौँ। र सबैभन्दा पहिला चाहिँ प्रमुख अतिथिको रूपमा मेयर हर्क साम्पाङलाई उभिदिन अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछौँ र सदाको लागि चाहिँ ले लगाइदिनु।
ल हुन्छ, नमस्कार नमस्कार।
र हाम्रो यो यस्तो पवित्र काममा धाराकै छेउतिर आइदिनु न यता ल।
खदा लाउनु पर्ने नै हो त? होइन, म यहीँ छु, म यहीँ छु।
ए ल, अनि यति चाहिँ राम्रो काम गर्नुहुने दाताहरू आउनु भएको छ के अरे उदयपुरबाट, त्यही भएर हामीले अलिकति पर्खिनु पर्यो र पर्खिनुमा कुनै दुःख पनि छैन।
के अरे हाम्रो उहाँहरू, म छँदैछु यहाँ।
यही मेयर साहबको व्यस्तता हो भन्ने मात्रै हो, हामीलाई त केही छैन।
आज छुट्टी छ मेरो,
हामी दिनैभर पनि पर्खिन सक्छौँ होइन।
छुट्टी छ।
र यसै गरी जसले यो धारालाई बनाइदिनु भएको छ उहाँको छोरी, हजुरको शुभ नाम भन्नु, शर्मिला राई हुनुहुन्छ।
शर्मिला राई।
शर्मिला राईलाई पनि खदा लगाइदिनु होला। र उपस्थित यहाँ हजुरको शुभ नाम
धरान।
ए उदयपुरबाट आउनुहुने चाहिँ उहाँ हो।
उहाँको भाइ दाजु उदयपुर आउने दुई बहिनी दुई बहिनी, हामी दुईजना धरानदेखि आएको, 17देखि।
ए ल ल सबैजनालाई अनि उहाँलाई पर्यो। अब अलि अगाडि अब हामी कार्यक्रमलाई छोटो मिठो गर्छौँ। हामी उहाँहरू मात्रै पाहुना हो, हामी सबै आयोजक हो, त्यसैले हामीले कसैलाई सम्मान गर्न पर्दैन होइन, हामीले उहाँहरूलाई सम्मान गर्ने हो। अब छिटो मिठो गर्नुको लागि के अरे अबको ए लु, अब उहाँहरूले चाहिँ होइन मेयर साहबले होला नि पढ्ने,
उहाँले अलिक विधि गर्नुहुन्छ, पूजा गरेर उहाँले अलि पढिदिनुहुन्छ
पहिला मेयर साहबले पढ्नुहुन्छ नि।
होइन, उहाँहरूलाई गर्न
होइन, यसो विधि गरिदिनु पर्ला नि। विधि
पूजा पाठ चाहिँ गरिदिनु न।
लाउनुहोस् न, भइहाल्छ, जे गर्दा पनि भइहाल्छ कि। तपाईँ हाम्रै हो, तपाईँ हाम्रै हो।
पहिला यसो विधि गरेर। धुप कहाँनिर छ? धुप रेडी गरिदिनुहोस् ल।
यो चाहिँ त्यो चाहिँ मेयर साहबले ल। अब उहाँहरूले
ताली ताली।
ताली ननिस्का हामीले के दिन सक्छ, त्यो ताली त हो।
ठिक छ, ठिक छ, भइहाल्छ। एकछिन उहाँहरूले गरेपछि भइहाल्छ।
उहाँको दाजु भाउजू अनि छोरी। उहाँ छोरी दाजुले त्यहाँ धुप बालिदिनुहुन्छ होइन, यहाँ दाजुलाई छोरीले पनि धुप बालिदिनुहोस्।
अब यो फुल चाहिँ सबैले चढाउँदा पनि
सबैले त्यतै कता राखिदिनुहोस् न साइडतिर।
अब मेयर साहबले यो फुललाई चाहिँ उहाँ स्वर्गीय उहाँहरूको लागि फुल चढाएर चाहिँ
उहाँले पढिदिनु हुन।
ल
वाचन पनि गरिदिनु न।
वाचन पनि गरिदिनु होला।
कहाँ कहाँ मार्किने?
अब सबैतिर कहाँ अट्छ, जहाँ राख्दा नि हुन्छ, आज त फुल छ, त्यही धुलो हुन्छ।
बाजेको हेरौँ न त्यहाँ।
अब अम्बिका यता निस्काइदिनु, उहाँहरू बस्नुहुन्छ।
ल मैले पढेँ है त। ल ल
ल ल ल, जानु छ हजुर, उता उतापट्टि हेरेर ल, उता हेर्नु ल।
के अरे बाजे स्वर्गीय सुखमान राई, बुबा स्वर्गीय कृतिमान राई, आमा स्वर्गीय हर्कसरा राई, कार्तिके खोटाङ र ससुरा स्वर्गीय शेरबहादुर राई, सासू स्वर्गीय देवभद्रा राई, हावा केराबारी भोजपुर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा पर्यटकहरूका लागि यो पानीको ढुङ्गे धारा निर्माण गरिदिएका छौँ। सौजन्यकर्ता श्री गोकुलदास राई, श्रीमती इन्द्रामती राई, निर्माण मिति 2081 साल भदौ महिनाको 31 गते। ल धन्यवाद।
अब अरू पनि भनिदिइहाल्नु न।
धन्यवाद।
उहाँहरूको हातबाट चढाउनु हाल्नु, उहाँ त्यो फलफुलहरू उहाँहरूको हातबाट चढाउनु हाल्नु न।
अब
फुलहरू पनि चढाउनु।
चढाउँदाखेरि त्यतै बाहिरतिर चढाउँदा हुन्छ होला, त्यो लडी झर्छ तल, त्यो उसमा साइडमा राखिदिँदा हुन्छ, लडी झर्छ है। त्यता उ गर्दा हुन्छ, लडी झर्छ त्यहाँ त। यता राखिदिनु न।
त्यहाँ धारामा राख्दा भइहाल्छ त।
हो त्यहाँ त्यो, अनि अरू चाहिँ लडी झर्छ, यता राख्नु न। हो ल, अब मैले केही बोलौँ त?
होइन, लास्टमा तपाईँ होला नि त, राम सरले अलिकति
होइन, केही बोलेर गइहालौँ कि भनेर नि।
म एकछिन यो उसको बारेमा ब्रिफिङ गर्छु। एउटा के
यो भनिदिइहाल्नु त।
सर्वप्रथम नमस्कार छ।
एउटा ल्याउँछ यहाँ।
सर्वप्रथम यो म फुल उहाँको
ल सुनौ है, सुनौ है।
दिदी एकछिनमा चढाउँ अब ल।
नाममा मैले पनि फुल चढाइदिन्छु ल। यो ढुङ्गे धारा निर्माणको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि मतलब कामले काम सिकाउँछ अनि कामलेहरू नै धेरै आइडियाहरू आउँछ होइन भनेर यो सामाजिक सञ्जालको माध्यमबाट उहाँले थाहा पाउनु भएछ।
बहिनी अब एकछिन त्यहाँ बोलिसकेर मात्रै चढाउँ।
हामीले यहाँ कुरा गरेको थियौँ, यहाँ मूल फुटिरहेको थियो र हामीले सानो धारा बनाएर यस्तै यो कालो पाइप राखिरहेको थियौँ। यो पाइपमा यति पर्यटकहरू आएर रमाउनु भयो, यति मिठो पानी भनेर होइन। अनि त्यही सिलसिलामा यहाँ त धारा पो बनाउनु पर्छ होला भनेर हामीले कुरा मात्रै गरेको थियौँ होइन। उहाँले थाहा पाउनु भएछ अनि मलाई थुप्रैले ट्याक्स गर्नुभएको रहेछ। र त्यसमध्ये मैले चाहिँ अब गोकुल दास उहाँ दाजुको चाहिँ मैले म्यासेज हेरेँ अनि कति जति लाग्छ लागत भनेर उहाँले भन्नुभयो। अनि हामीले भन्यौँ 45-50 हजार जति लाग्ला भनेर टेन्टेटिभ निकालेर गरेपछि उहाँले तुरुन्तै 45,000 पैसा पठाइदिनु भयो। अनि त्यस पछाडि हामीले यहाँ निर्माण सुरु गऱ्यौँ र यो यसमा धेरै अघि नै कुरा आयो, किन लालायत हुनुहुन्छ पुल बनाउन होइन, धारा बनाउन, कुवा बनाउन, चौतारा बनाउनमा हामी बढी अलिकति आकर्षित हुन्छौँ, किनभने यो विभिन्न हिसाबले यो चाहिँ एउटा पुण्यको काम जस्तै मानिन्छ। त्यसो भएको कारणले गर्दा यो चाहिँ अलिक थुप्रैजनाले ढुङ्गे धारा बनाउँछ भनेर हामीलाई प्रस्तावहरू आउँछ। तर अब यहीँकै त्यहाँ फेरि अर्को ढुङ्गे धारा बनाउनु अलिकति मुनासिब हुँदैन, औचित्य पनि रहेन नि होइन हजुर। त्यो भएर यहाँ हामीले अहिले तिनवटा धारा छ संसद सिटी पार्कमा, एउटा तल चौतारा स्लम हाम्रो एसएनएस चौतारामा बाहिरपट्टि छ, अनि यहाँ भयो आरा धरानभित्र। र यसरी संसारबाट हामीलाई जोडिनु भयो, के को माध्यमले जोडिनु छ, मिडियाको माध्यमबाट होइन हामी जोडिराखेका छौँ। र बाहिरबाट बढी चाहिँ आइडियाहरू यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुहुन्छ र सानो सानो मिस्टेकहरूमा पनि त्यहाँ यसो गर्नुपर्ने, इभन यति निहालेर हेर्नु हुँदो रहेछ होइन। त्यो सानो त्यो माथि ग्यास आउट गर्ने को त्यहाँ टप लगाएको छैन हामीले अहिले, त्यहाँ लाउनुपर्छ, त्यहाँ फेरि विरोधीहरूले आएर विष हालिदिन्छ है भन्नुहुन्छ कि त्यतिसम्म उहाँले चाहिँ गर्नुहुन्छ, एकदम हामीलाई सचेत गरिराख्नुहुन्छ होइन। र यसरी यो धारा यसरी निर्माण भएको हो। उहाँले भन्नुहुन्छ धरानमा उहाँको केही छैन रहेछ, उहाँ धरानमा निवासी पनि होइन होइन, यहाँ केही छैन र पनि यहाँ भइरहेको मेयर हर्क साम्पाङ अभियानमा उहाँहरू ढिलो ज्यान लिएर लागिराख्नु भएको छ, कोकामा नि सहयोग गर्नुभएको छ, अझ थुप्रै ठाउँमा सहयोग गरिराख्नु भएको छ। तर उहाँ हाल खोटाङ भए पनि हाल युकेमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले यो ठाउँमा सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले भन्नुहुन्छ अझै पनि तपाईँहरू ल्याउनुहोस्, थुप्रो योजनाहरू ल्याउनुहोस् होइन, हामी सहयोग गर्छौँ भन्नुहुन्छ। त्यही ऊर्जाले गर्दाखेरि हामी एकदम ऊर्जावान भइरहेको छौँ। हाम्रा दिदीबहिनीहरू हरेक दिन श्रमदान गरिरहनु भएको छ, श्रमदाताहरू हरेक दिन आइरहेको छ। मुसलधारे पानीमा पनि अभियान रोकिएको छैन भन्नु बित्तिकै त्यो नाटक होइन क्या, त्यो चाहिँ एकदम आत्माबाटै होइन, भित्र मन मस्तिष्कबाटै गर्नुपर्छ होइन, धरानको विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भनेर मेयर हर्क साम्पाङज्यूको बाटोमा चाहिँ उहाँलाई पछ्याइराख्नु भएको छ, उहाँलाई सहयोग गरिराख्नु छ। हामी सबै यो मिलेर एकजुट भएर हामीले गरेका छौँ। त्यो एकजुट बनाउने काम, त्यो सामाजिक विकास गराउने काम चाहिँ मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। त्यो चाहिँ योभन्दा अगाडि पनि थुप्रै वर्ष यहाँ जनप्रतिनिधि थिए, तर यो किसिमको एउटा सामाजिक विकास भएको थिएन। सामाजिक विकास हामीले अहिले म धेरै भनिरहेको छु, हामीले धेरै गरेको उपलब्धि गरेको नै सामाजिक विकास हो। मेयर हर्क साम्पाङज्यूले गर्नुभएको एकदम त्यो अहिलेसम्म आएको छैन, देखेको छैन, भनेको छैन, तर सामाजिक विकास हो। त्यो सामाजिक विकास गरेको कारणले गर्दाखेरि संसारभरिको हामी जोडिएका छौँ होइन। टोरन्टोबाट शैलेश अधिकारीले नभए हामीलाई किन सहयोग पठाउनुहुन्छ होला होइन, न्युजिल्यान्डबाट माइकल ईश्वर परियारले किन पठाउनुहुन्छ होला है, चितवनबाट सोमकुमार श्रेष्ठले त्यत्रो पुण्य पारवाङलाई किन पठाउनुहुन्छ होला भन्दा त्यो हामीले सामाजिक विकास गरेको कारणले गर्दाखेरि हामी जोडिएका छौँ। त्यही जोडिने क्रममा गोकुल दास दाई पनि हामीसँग जोडिनु भएको छ र उहाँले यत्रो सहयोग गरिदिनु भएको छ। पक्कै पनि यहाँ आउनुहुने पर्यटकहरूलाई यो धाराले ठुलो सेवा पुर्याउनेछ भन्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।
अब चाहिँ
तलको त्यो सबैजना यता आउनु, सबैजना।
लु भैया
ए लु यता यता, त्यो तल बोलाउनु न। ए सुनिता, सबैजना यता आऊ।
सबै त आइदिनु न, भए आइदिनु कि।
यहाँ कुकुरले खानु पाउँदैन र संसारमा, होइन? के केले खान्छ खाओस्, झिँगाले कुकुरले सबै बाँच्नु पऱ्यो नि, खाओस् ऊ पनि बाँच्नु पर्छ सबैले खाओस् है।
बाँदरले चाहिँ
ल अब यहाँबाट पनि एउटा खिच्न लाउनु पऱ्यो।
लु अब त छाता चाहियो नि, छाता
ल
सत्य भाइ
खोल्नु त।
तिमीले खिचिदिन्छौ?
होइन, सत्य हौ।
होइन ए ल नमस्कार छ है सबैजनालाई।
ए सत्य, लु खाली हुनेले खिचिदिनु न।
किन बोलाएको भन्दाखेरि यो यसो उद्घाटन हो नि त, उता उता बसेको देखेर क्या। हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो दाजु, म चाहिँ दाजु भनेर सम्बोधन गर्छु है, बाउकै समानको हुनुहुन्छ हुन चाहिँ होइन, दाजु दिदी भाउजू होइन, र उता के भन्छ अरे, उता के भन्छ गाईघाट कटारीतिरबाट आउनुहुने हाम्रा बहिनीहरू, उहाँहरूलाई विशेष धन्यवाद छ। र हाम्रो यहाँको टिम त हामी छँदैछौँ होइन, कतिचोटि भनिराख्नु र खुसी लागेको छ आज यो एउटा ढुङ्गे धारा निर्माण गरिएर यसलाई चाहिँ उद्घाटन गरिएका छौँ हामीले आज। अब यो हेर्दाखेरि सानो चिज होइन, तर जे जस्तै भए पनि एउटा नयाँ नयाँ कुरा र यो प्राप्त हामीलाई भइरहँदाखेरि यहाँनिर चाहिँ केही आकर्षण थपिएको छ श्रम संस्कृति पार्कको गेटमा। अब हुन त यो हिउँदमा चाहिँ सुकिहाल्छ है, फेरि पछि हाम्रो पानी खोइ भनेर भन्नु होला, हिउँदमा चाहिँ सुक्छ, बर्खामा आउँछ जे होस् है।
आउँछ आउँछ यो
होइन, यो त हिउँदमा सबैको लागि।
एकछिन एकछिन होइन, त्यो ढाँट्नु हुँदैन होइन, हिउँदमा चाहिँ यहाँ सुक्छ होइन, बर्खामा चाहिँ आउँछ, चैत वैशाखमा चाहिँ सुक्छ, त्यो पनि भन्नुपर्छ। र अब के छ भने त्यो सुक्छ या आउँछ भन्ने कुरा भन्दा ठुलो कुरा चाहिँ तपाईँ हामी जुट्यौँ कि जुटेनौँ होइन, देशको विकासमा हामी जुट्यौँ कि जुटेनौँ, हामी उठ्यौँ कि उठेनौँ, हामी विभिन्न ठाउँबाट चाहिँ नि हातेमालो गरेर जोडियौँ कि जोडेनौँ भन्ने सन्देश चाहिँ प्रधान सन्देश हो है। त्यसो हुँदाखेरि अब धरानको विकास, धरानको प्रमुखले चालेको एउटा चाहिँ अभियानमा धरानभन्दा बाहिरका मान्छेहरूले पनि, इभन विदेशमा बसिराख्नुहुने मान्छेहरूले पनि सहयोग गर्नु भनेको चाहिँ यो एउटा उदाहरणीय र विरलै मात्रामा यस्तो कुराहरू हुने घटना हो है। हाम्रो धरानमा हुने सम्पूर्ण श्रमका अभियानहरूमा यो पनि श्रमकै अभियान हो, जुन चाहिँ बजेट भन्छ, सबै पालिकाको एउटा एउटा बजेट खाता हुन्छ, रेड बुक भन्छ, प्रदेशको पनि हुन्छ, सङ्घको पनि हुन्छ है। ती रेड बुकहरूमध्ये होइन, अब 753वटा पालिका प्रदेशहरू छन्, उता छन्, सबैको चाहिँ के हो त भन्दाखेरि आफ्नो आफ्नो रेड बुक हुन्छ। रेड बुक भनेको चाहिँ म यो गर्छु यो गर्छु भन्ने योजनाको, त्यो रेड बुकभन्दा बाहिरको काम चाहिँ श्रमदानबाट हामीले गरिरहेको छौँ।
र त्यो रेडबुकभन्दा बाहिरको काम गर्दाखेरि चाहिँ धरान बाहिरका मान्छेहरूले पनि हामीलाई सहयोग गरिराख्दाखेरि हामी अत्यन्तै आफूलाई भाग्यशाली सम्झन्छौँ। त्यो अर्थमा म सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग गर्दै आउनुहुनेहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु, सलाम सम्मान गर्न चाहन्छु। अब दाजु दिदीहरू आउनुभयो, उहाँको फ्यामिली आउनुभयो होइन, एउटा पितृको चाहिँ स्मृतिमा यो बनाइयो है, त्यो पनि एउटा चाहिँ ऐतिहासिक छ। हामी सबै एक दिन मरेर जाने हो होइन, ठुल्ठुलो गफ गरिन्छ बाँचुन्जेल, कुन दिन चाहिँ नै होइन मरेर गइन्छ, त्यस पछाडि बिचरा भन्छ RIP मात्रै लेख्छ, हिजो आज त श्रद्धाञ्जली पनि लेख्दैन, भ्याउँदैन मान्छे होइन, त्यो पनि पो लेख्दैन हौ, के लेखिराख्नु भन्छ, अर्कोतिर गइहाल्छ। स्वार्थी भइसकेको छ मान्छे होइन, बिजी पनि छ। बिजी केले बनायो? मोबाइलले नै बनायो। यसको दुई चारवटा फाइदा र बेफाइदाहरू छन् होइन। हामी हाम्रो अभियान किन यत्रो धेरै भयो भन्दाखेरि हर्क साम्पाङ आफैले फेसबुक चलाउँछ नि त। अब ऊ आफैले त फेसबुक चलाउँछ भने उसका समर्थकहरू झन् कति धेरै फुर्सद होला, उनीहरूले त कम्ता त चलाउँछ त, रातभरि पनि चलाउँछ होइन। त्यसले गर्दाखेरि प्रविधिलाई सदुपयोग गर्दाखेरि यसरी विकासहरू हुन्छ। फेरि प्रविधिलाई दुरुपयोग गरेर बस्नुहोस् है, एकछिन धन्यवाद दिनुपर्छ मैले। गाली गर्ने मान्छेहरू एकछिन भयो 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 है, प्रविधिलाई प्रयोग गरेर गाली गर्ने मान्छेहरू पनि छ होइन। बिहानै उठ्नुपर्छ, मलाई गाली गरिरहेको हुन्छ है, को चाहिँ छिटो उठ्ने भन्ने बाजी पर्छ हाम्रो। म 2 बजीतिर उठ्छु होइन, अनि एउटा यसो लेखिदिन्छु, कतिखेर चाहिँ यसको स्टेटस आउँछ र गाली गर्नु पाऊँ भनेर बसिराख्नेहरू पो हुँदो रहेछ है। भनेपछि ऊ त 1 बजी उठेर पर्खिराखेको हुँदो रहेछ। भन्नुको मतलब होइन, हाम्रो स्टेटस नहेरी, हाम्रो फेसबुक नहेरिकन भात नपच्ने होइन, निन्द्रा नलाग्ने, टोइलेट पनि लाग्दैन होला बिचराहरूको, त्यो पनि छ है। भन्नुको मतलब अलिकति के अरे हाँसौँ भन्ने किसिमले बोल्या हो, अन्यथा नमान्नु होला। त्यो भन्नुको मतलब चाहिँ के छ भने हामीले मिडियालाई दुई तरिकाले प्रयोग गर्न सक्छौँ। एउटा असल उद्देश्यका साथ होइन, अर्को नराम्रो कामको लागि, अरूलाई गाली गर्नलाई, अरूसँग बाज्नलाई, झगडा गर्नलाई होइन, आफू पनि तपाईँको चाहिँ नि टेन्सन लिने, अरूलाई पनि टेन्सन दिने भन्ने कुराको लागि पनि मिडिया प्रयोग भएको देखिन्छ। हामीले प्रयोग गरिरहेको मिडिया चाहिँ होइन विकासका लागि, सुशासन र सुसन्देशका लागि चाहिँ नि गर्नुपर्छ भन्ने हो। र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ढुङ्गे धाराको संरक्षण हामीले गर्नुपर्छ, त्यो जिम्मेवारी हाम्रो हो। निर्माण मात्रै गरेर ठुलो कुरो भएन होइन, त्यसले गर्दा यसको संरक्षण प्रवर्धन गर्न सक्नुपर्दछ। हाम्रो यो डिजाइन गर्नुहुने हाम्रो चाहिँ नि राम सर, यता के अरे उता के अरे NY लेखेको छ होइन, क्याप निलो खालको है, उहाँ हाम्रो राम सर, उहाँले चाहिँ यो SDB रोज गार्डनमा पनि उहाँको ठुलो then छ, झाँक्री दहमा पनि अहिले यो आयो। अब मौनता क्षेत्रमा पनि उहाँले यस्तो यस्तो गर्नुपर्छ भनेर त्यो प्राविधिक नलेज भएको मान्छे भएको कारणले उहाँले सहयोग गरिराख्नु भएको छ। यतापट्टि मेरो यतापट्टि हुनुहुन्छ होइन, चाहिँ नि के अरे यसलाई के भन्छ अब लाइक अब अलिक डार्क ब्राउन टाइपको क्याप लाएर होइन, कालो रेबनमा, उहाँ चाहिँ हाम्रो चाहिँ नि अत्यन्तै के अरे चर्चित मूर्तिकार है, मूर्ति चाहिँ नि उहाँले बनाउनुहुन्छ, राम्रो राम्रो मूर्तिहरू जति देख्दै हुनुहुन्छ उहाँले बनाएको मूर्तिहरू। त्यसले गर्दाखेरि हाम्रो रोजन सर जस्ता मान्छेहरूको चाहिँ नि एउटा प्राविधिक सल्लाह सहयोगले गर्दाखेरि यस्ता कुराहरू बनिराखेको छ है। उहाँहरूलाई मात्रै धन्यवाद दिनैपर्छ आज होइन, दाताहरूलाई मात्रै धन्यवाद दिएर भएन होइन, त्यो दाताले दिएको पैसालाई, त्यो स्रोतलाई कसरी सदुपयोग गर्ने, कसरी डिजाइन निकाल्ने भन्ने बारेमा चाहिँ उहाँहरूको ठुलो योग्यता दक्षता भएको कारणले यो गेट देख्दै हुनुहुन्छ, यो गेट पनि उहाँले नै बनाउनु भएको हो होइन, यो यसको कन्सेप्ट पनि उहाँहरूले नै निकाल्नु भएको हो र यी चिजहरू छन् होइन। अब के छ भने राम्रो बुझौँ है, राजनीति गर्ने मान्छेले चाहिँ के गर्ने भन्ने निर्णय मात्रै गर्छ होइन, तर कसरी गर्ने भन्ने निर्णय चाहिँ राजनीति गर्ने मान्छेलाई आउँदैन। त्यो चाहिँ प्राविधिकले उहाँहरू जस्तो चाहिँ कलाकारले गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरू जस्ता मान्छेहरू बिना विकास हुँदैन। त्यो कुराको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि ताली बजाएर धन्यवाद दिँदा खेर जाँदैन, अलिक लामै भइहाल्यो कि यसो बोलौँ कि जस्तो लागेर भरे लास्टमा मैले सकेपछि लामो बजाउनु होला भनेर अलिकति फेरि भनी पनि हाल्छु, नरिसाउनु होला है। यस्तै छ।
अब यसरी चाहिँ हामीले यहाँनिर अलिक मैले धेरै उभ्याएँ, गाह्रो भयो कि। अब यहाँनिर अलिकति मैले परिचय पनि गराउन चाहेँ। यहाँनिर यो क्षेत्रमा धेरै कामहरू हामीले गरिरहेछौँ। हाम्रो मिना सिंह दिदी पू त्यहाँ पर बसिराख्नु भएको छ अघि यहाँ कार्यक्रम सञ्चालन गरेर, होइन?
यता आउनुहोस्, यता नै लाग्छ कि।
उहाँ पनि एकदम सक्रिय रूपमा लाग्नु भएको छ। फेरि उहाँहरू तिनजना मात्रै लाग्नु भएको रहेछ भनेर मन दुखाउ नहोस् यहाँ, होइन? यो फ्रेममा देखिने, यो फ्रेममा देखिन बाहेकका सबैजनाको योगदान हो यो, होइन? योगदान हो। त्यसले गर्दाखेरि मैले बारम्बार के एउटा भन्ने गरेको कुरा फेरि एकचोटि भनौँ, यो देश भनेको फाटेको कपडा जस्तो छ। त्यो फाटेको कपडालाई सिलाउनका लागि आएको सियो हो हर्क साम्पाङ। तर त्यो सियोले मात्रै सिलाउँदैन। तपाईँहरू जस्ता सुन्नुहोस् है, तपाईँहरू जस्ता मान्छेहरू धागोको रूपमा उनिँदै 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 तानिँदै तानिँदै, होइन, जोडिँदै जोडिँदै आउनु भएन भने त्यो सियो मात्रैले त्यो फाटेको कपडा सिलाउन सक्दैन। त्यसले गर्दाखेरि म अघि अघि दुलो बनाउँदै जान्छु, तपाईँहरू पछाडि पछाडि सिलाउँदै आउनुपर्छ र सिलाउँदै आइराख्नु भएको होइन। यो चिज है, यो देशलाई पक्कै बनाउनकै लागि आएको मान्छे हो हामी, बिगार्नलाई आएको मान्छे होइन। तपाईँहरूले अब मिडिया मार्फत मैले धेरै गाली गर्नेहरूलाई मैले भनिरहेको छु, फेरि पनि भनिरहेको छु। अब चलिरहन्छ वाक युद्ध, त्यो त चलि नै रहन्छ, केही छैन। म चाहिँ यो भत्किएको बिग्रेको जति पनि छ बिगारेका ती कुराहरूलाई बनाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे। त्यसले गर्दाखेरि खोला खोली कुदिरहेको हुन्छु, ढुङ्गा बोकिरहेको हुन्छु खालि, तर म ढुङ्गा बोकेर खोला कुदेको मात्रै देखाउँछु, होइन? अफिसमा मैले काम गरेको कुरा चाहिँ देखाउँदिनँ। किन देखाउँदिनँ भन्दा त्यो सबैले गर्छ, जुन कुरा सबैले गर्छ त्यो कुरा के देखाइरह, होइन? त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भने फिल्डमा काम गरौँ अब, है। अफिसमा घुम्ने कुर्सीमा घुमिरहेर हुँदैन, फिल्डमा काम गरौँ, होइन? धरानमा जुन किसिमले हामीले बिना बजेटको कामहरू गरिरहेको छौँ, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन। पारीको त्यत्रो तपाईँको छैन करोडौँको पार्क रेड बुकको कामै होइन, यता रोज गार्डनको करोडौँको तपाईँको हाम्रो सम्पत्तिहरू रेड बुकको कामै होइन यो, होइन? भन्नुको मतलब बिना बजेट पनि काम गर्न सकिन्छ। कसरी सकिँदो रहेछ त भन्दाखेरि पहिला चाहिँ लिडरमा भिजन हुनु पर्यो। म यो गर्छु भन्दा प्रष्ट भिजन हुनु पर्यो। खोइ के गर्छु गर्छु, गर्नु त गर्छु, के गर्छु गर्छु, हिँड्नु त हिँडे, खै कता जता पुगे पनि जाउँला भने जस्तो हुँदैन। त्यसले हामी यहाँ जाने हो, म यो गर्छु भनेर चाहिँ प्रष्ट भिजनका साथ लिडर आउनु पर्यो। त्यस पछाडि इमान्दार पनि हुनु पर्यो, होइन? हो कि होइन भन्नु न? सादगी मैले भन्ने गर्छु, सादगी भनेको के हो भन्नुहुन्छ? हर्क साम्पाङ यस्तैमा हुन्छ जहिले पनि, होइन? यस्तैमा हुन्छ। 20-25 हजारको जुत्ता लाएर आउँदा त सुहाउँथ्यो होला नि त धरान उपमहानगरपालिकाको मेयरलाई, पर्दैन सक्दैन थियो त। किन यो चाहिँ नि उहिलेको 100 रुपियाँ चप्पलको चप्पल टेकेर आएको भन्दाखेरि नेता विलासी हुनु भएन, होइन? म यही गेटअपमा हुन्छु, अफिसमा जाँदा चाहिँ चप्पल लाउँदिनँ, जुत्ता लाउँछु, त्यो अलिक फाटेको छ सिलाइहाल्छु, केही छैन। भन्नुको मतलब नेता हुनु पर्यो इमान्दार, विलासी हुनु भएन, होइन? छुट्टी हुने बित्तिकै म खोलामा आइहाल्छु काम गर्नलाई, पाइप चुडेको छ कि कता के हो। अरू चाहिँ छुट्टी हुने बित्तिकै तास खेल्न गएर हुन्छ, कहीँ कतै चाहिँ रमाइलोमा गएर हुन्छ, हुँदैन। नेता भन्ने बित्तिकै विलासी हुनु भएन, सादगी हुनु पर्यो, होइन? तपाईँको चाहिँ नेतामा इमान्दार हुनु पर्यो। आज हर्क साम्पाङले आह्वान गरेको र करोडौँ तपाईँको चाहिँ सहयोग किन आउँछ? यसले त खाइहाल्छ भनेर थाहा पाएको भए, होइन? त्यसरी चाहिँ उनीहरूलाई लाग्यो भने दिन्छ त? दिँदैन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई सहयोग गर्यो भने त्यो गरेको सहयोग चाहिँ सदुपयोग हुन्छ है भन्ने विश्वासका साथ हामीलाई संसारभरिबाट सहयोग प्राप्त हुन्छ। त्यसले गर्दा नेता भनेको इमान्दार पनि हुनु पर्यो। नम्बर 1 मा भिजन हुनु पर्यो, नम्बर 2 मा सादगी हुनु पर्यो, 3 मा के हुनु पर्यो? इमान्दारी हुनु पर्यो। र फेरि त्यति मात्रै भएर भएन, काम पनि गर्न सक्नु पर्यो, होइन? अनि काम पनि गर्नु पर्यो फिल्डमा। यी कुराहरूले गर्दाखेरि चाहिँ आज हामीले यी कुराहरू प्राप्त गरिरहेका छौँ। अलिक लामो भने मैले, होइन? र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, सधैँभरि काम गर्दै जाउँ है, काम गर्दै जाउँ, इमान्दार बनाउँ। अघि भर्खर पनि मैले एउटा भिडियो बनाएको थिएँ, अहिले पनि भन्छु, हामी नेपालीहरू सरदर बेइमान छौँ क्या। सबै त छैनौँ, तर 100मा 51 जना बेइमान हुनु भनेको नेपाल पुरै बेइमान हुनु हो है। अहिले विपद गइराखेको छ, सबै बाढी पहिरोले पुल भत्काएको छ, गाडी भाडा बढाउनु पर्ने, प्लेन भाडा बढाउनु पर्ने, होइन?
यही हो मौका, चौका हान्नु है साथी हो, मुर्गा बनाऊ भनेर होइन, 100को माल 200मा बेच्नुपर्ने, यस्तरी पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि बेइमानी हो क्या हाम्रो। त्यसले गर्दा त्यो बेइमानीबाट टाढा रहेर हामी इमान्दार बनेर श्रम गरेर चाहिँ नि होइन, सादगीका साथ काम गर्छु, मलाई केही पाउनु छैन भन्ने किसिमले हामी अगाडि आयौँ भने हामी सबैजना सफल बन्छौँ। हामी सफल बन्नु भनेकै देश सफल बन्नु। मैले यो श्रम संस्कृति पार्क बनाएर केही मैले पाउँछु भनेर स्वार्थ राखेको भए मैले यो सफलै हुँदैन। यो हेर्नु न, मिसगिटीमा रोपेको बिरुवाहरू कता कत्रो छ, यतातिर जानुहोस् एकछिन, कसरी सम्भव भयो त भन्दाखेरि त्यहाँबाट मलाई केही पाउनै थिएन होइन, बिना स्वार्थ चाहिँ तपाईँको चाहिँ अगाडि बढियो, तपाईँहरूले साथ सहयोग गर्नुभयो। अहिले हेर्नुहोस् ऊ त्यहाँनिर अम्बक फलेको छ, नभए त्यहाँ खिचौँ खिचौँ त्यहाँ खिचौँ है। अब मैले त्यो अम्बक रोप्दाखेरि सुन्नु है, मैले त्यो अम्बक रोप्दाखेरि त्यो अम्बक रोप्छ, फल्छ, अनि त्यो अम्बक बेच्छु अनि पैसा कमाउँछु भन्ने मैले स्वार्थ राखेको भए बाँच्दै बाँच्दैन, क्या बाँच्थ्यो है, ए त त्यस्तो हो भन्यो, बाँच्दैन नै थियो, के को फल्थ्यो है। उदाहरण, खोलाको तिरैभरि केरा तपाईँको छैन होइन, पुरै तपाईँको फल्छ, को कोले खान्छ जेसोले खाओस्, मैले खान्छु भनेर रोपेको भए त्यो हुन्थ्यो? हुँदैन। त्यसले गर्दा काम गर्नुपर्छ, स्वार्थ नराख्नुपर्छ। यो म्यासेज पनि हामी दिन चाहन्छौँ र यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अलिक लामो बोलियो, बोल्नै पर्ने पनि थियो, त्यसो भएको कारणले बोलियो। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।